Hello hello, good morning everyone. हाम्रो चाहिँ मर्निङको फुलपातीको भोलिपल्टको खाना चाहिँ यसरी होइन, बिहानको यहाँनिर सबैजना हुनुहुन्छ। अनि
अब गरिबको घरमा यस्तै हो, भुइँमा बसेर हामी खाँदैछौँ।
गरिब भुइँमा बसेर।
तर मासु चाहिँ छ है गरिब भए पनि, दसैँ हो नि त होइन।
अनि यता चाहिँ म छु होइन, मेरो खाना चाहिँ यहाँ छ। अनि हजुरहरूकोतिर दसैँ कस्तो लागिरहेछ त भन्नु होला है कमेन्टमा। अनि यहाँ चाहिँ चाहना भर्खर आएर खाँदैछिन् गेम खेलेर, खतरा बबाल गेमर हो नि फेरि। कुन गेम हो तिम्रो खेल्ने भन्दा? मोबाइल लेजेन्ड अरे।
होइन, दसैँ लाएर हो क्या हो, मासु पनि खासै मिठो हुँदैन नि त। के हो? दसैँ लागेछ हो, दुई दिनमै यस्तो भयो नि, भोलिदेखि के हुन्छ होला?
दसैँ लाग्छ दुई दिन।
भोलिदेखि त साग खोज्नु पर्यो होला बारीबाट।
साग खोज्नुपर्छ होला हौ साँच्चै।
म चाहिँ
साना चटपटे कस्तो छ?
खोर्सानी खोर्सानी छाना खान्छु ल गाइज।
खोर्सानी खोर्सानी छानेर खाने अरे।
खोर्सानी नै खायो भने
यो चटपटे सक्यो भने चाहिँ नि म महान मान्छे हो, कसले खाइसक्दो रहेछ है।
यत्रो छ एक भाँडा। यो सानो देखेको होइन, ठुलो छ भाँडा। आजको खाजा चटपटे,
खाजा किन धेरै जान्छ।
तर मिठो छ है।
मलाई चाहिँ भयो यो।
यता हौ, यता के यता
यतै हो, यतै हो, हिँडौँ न हिँडौँ।
साइडहरू बस्नै पर्ने।
अब बुधबारेलाई बाई बाई, हामी चन्द्रगढीमा भेट्ने अब है। अब नेक्स्ट टाइम। ए यो उखालेर दिनु दिनु, यो बिर्सिहालेछु मैले त। यो चाहिँ हुन्छ,
ल
खोकी लागेको बेला खाने।
यसले डिस्टर्ब गर्छ क्या मलाई खालि यसले।
सानोदेखि ठुलोसम्म हामी यहाँनिर यहाँ के हो यो तास खेल्नको लागि राम्रो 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 वर्षमा दिन मलाई लै।
हजुर, यो बिलेन खेल्ने 5 रुपियाँको फलास।
खेल्ने 5 रुपियाँले पलास। मेरो त 200 रुपियाँ मात्रै छ, साटेर लानुपर्छ होला हौ।
तासै छैन घरमा, माइती घरमा खेल्ने।
Good morning, good morning. हिजो चाहिँ एकदमै गर्मी भएर केही गर्नु पाएन है। आज चाहिँ मौसम चाहिँ यतिको छ। यो चाहिँ चन्द्रगढीको मौसम हो है गाइज। अनि बिहानै हामी चाहिँ यहाँनिर यो यसलाई चाहिँ व्यवस्था गर्नु लागिरहेको छौँ। यस्तो बनाएको छ धोएर। अब यसलाई चाहिँ बनाउने सुरसारमा छौँ। यसलाई बनाएर चाहिँ हामी चट्टसँगले, यो चाहिँ धेरै चाहिँ अनुष्कालाई खानु मन लागेको रहेछ क्या, अनि त्यही भएर चाहिँ हामी यहाँनिर आलु पनि उसिन्दैछु। ओहो
बोक्नु पर्दैन, बोक्नु पर्दैन उहाँहरू। यसलाई खानेकुरा दिएन, कोला दिएन, खान्छ। यहाँ आएको थियो हो।
लो साथीहरू, हाम्रो घोङ्गी रेडी भयो। अब हामी चाहिँ यसलाई सुरुप्प पार्नेछौँ बिना प्यारको चुम्मा। First bite.
खान त आउँदैन, मिठो भयो।
मिठो, वाह,
खोइ आउँदैन त भाइ।
मजाले तान्नु पर्यो। आयो अगाडिबाट हो त्यसरी।
कता अगाडिबाट गर्नुपर्ने कि पछाडिबाट? आएन हौ।
मजाले तान्नुपर्छ क्या, अलिअलि गरेर हुन्छ त। आयो दामी।
यहाँ राख्नु पऱ्यो है।
अँ हो, त्यहाँ प्लेटमा
घुङ्गी, ल घुङ्गी, यहाँ चाहिँ घुङ्गी खाँदैछन् है गाइजहरू।
घुङ्गी पार्टी होइन, धेरै दिनमा खाएको, कस्तो हुन्छ।
कस्तो छ त टेस्ट? मिठो?
टेस्ट मिठो छ त, पिरो पिरो भएछ। यो चाहिँ ननिकालेर क्या
हो,
बर्बाद भयो त्यसले।
त्यो चाहिँ निकाल्नु पर्थ्यो नि त।
मिठो छ।
यो चाहिँ खानुलाई एकदम आयुर्वेदिक दबाई जस्तै हो, सबै आँखाको लागि, अरूको लागि पनि,
आँखाको लागि चाहिँ के
ढाडको लागि राम्रो अरे नि। हो,
सबै स्किनको लागि पनि यो राम्रो हो, सबै चिजको लागि एकदम राम्रो।
मेरो ढाड चाहिँ त्यही भएर नखाएको।
ब्याक पेन होइन, हेड पेन, जति पनि मसल्स पेनहरू।
कस्तो पिरो भएछ क्या, तर सर्किन्छ होला। यो अझ खोलाको घोङ्गी हो कि टेस्टी हुन्छ।
हो।
अनि यतातिर खेततिर पाउने बजारबाट किनेको चाहिँ यस्तो टेस्टी हुँदैन।
ए हो, त्यो चाहिँ पालेर बेचेको होला नि त।
पालेर।
यो चाहिँ अर्ग्यानिक, खोलामा आफै खोजेर खाएको। मिठो
कस्तो मिठो भएछ हौ, म त एक्सपेक्ट नै गरेको थिइनँ नि यस्तो मिठो हुन्छ।
चाहिँ खाइसकेको। तिमीहरू के अरे राक्षस अरे?
कसले त्यो झोल चाहिँ फ्यालेको?
यहाँ मैले त्यहाँ राखेको। राक्षस अरे, राक्षस अरे।
दसैँ लागेदेखि के के चाहिँ खाएन होला हामीले।
के दसैँ लाग्यो नि, म त आएदेखि मासु
खानुपर्छ।
आएदेखिको दसैँ न्याक्क लागेकै छैन हामीले। अझै अब आज चाहिँ लाग्न सक्छ होइन,
तिमीहरू राक्षस वर्गमा पर्छौ नि।
राक्षस वर्गमा पर्छ अरे फेरि यताबाट। हो, राक्षस वर्गमा पर्छ।
त्यस्तो साह्रो हुने पनि नभनिहाल्नु होला।
तिमीहरू राक्षस वर्गमा।
फेरि हामीलाई बिहे गर्ने मान्छे तर्सेर भागो भने
त्यही त नि,
यिनीहरूलाई पाल्न सकिँदैन भनेर होइन।
गाह्रो छ नि हामीलाई।
गाह्रो छ।
कसलाई पस्क्यो हौ त्यत्रो खाना चाहिँ? ए भातको रास देख्दा त
भात देखाइदिनु न।
हिजोको कुखुराको मासु पनि छ कला, तैँले खाएको छैनस् त?
लोकल लोकल हौ
लोकल कि ब्रोइलर? ए निकाल्नु न त।
भयो,
ल टेस्टी छ नि होइन घोङ्गी?
एकदम टेस्टी,
म्याम टेस्टी छ? म्याम सेकेन्ड म्याम। ल ठिक छ।
एकदम टेस्टी।
म त एक दुईवटा निस्केन हौ।
अँ नि,
यहाँ हाम्रो अर्को साग आयो, यो चाहिँ भेजिटेरियनहरूलाई
तिमीहरूको नयाँ थालो कहाँ
दसैँमा साग कसले खान्छ
हो हो भनेको।
होइन?
ल ठिक छ, यति भन्दै क्लोज गरेँ है त गाइस। ल
धन्यवाद। घर जाने पर्यो भनेर है यस्तो रेडी भएको गाइजहरू हेर्नु न, यहाँनिर हावा हुरी चलेर पानी परेर भयो, अब कसरी घर जानु? यस्तो छ मौसम। यहाँनिर आइपुग्दा जहिले यस्तै हुन्छ। आमामामामा कस्तो हावाहुरी चलिरहेको थियो, अहिले घाम लागिरहेको थियो, एक्कासी यस्तो हावाहुरी चल्न थाल्यो। पानी पनि छुट्याउँदैछ अब त। गाह्रो छ गाइज घर पुग्न। यहाँ हेर न, हाम्रोतिर मात्रै हो कि के हो, यस्तो कालो न कालो भएर आयो। ल है ल, पानी हावा हुरी बाढी पहिरो आउँछ अरे। अब सुरक्षित रहनु होला, राम्रोसँग दसैँ मनाउनु होला। हामी चाहिँ अब जाँदैछौँ धानबारी धानबारी यस्तो हावा चलिरहेछ अब हेर। ओहो शीतल त शीतल भइरहेछ, अब के गर्नु, शीतल भएर एकदमै हावा चलिरहेछ। पानी परेर बिजोग भयो साथीहरू, बर्बाद भयो। यस्तो मजाले पानी परिरहेछ है, गाह्रो छ। रेडी भएर बसेको, निकै बेर भइसक्यो, मेकअप सेलाइसक्यो, पछाडि देख्दै हुनुहुन्छ होला लडेका लडेका।
सो अब हामीलाई चाहिँ पानीले एकदम ऱ्याक गरिरहेछ होइन, पानी देख्दै हुन्छ ल यस्तो परिरहेछ है, झम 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 असार साउन जस्तै। अनि हजुरहरू पनि एकदम सेफ रहनु होला होइन, बाढीहरू आउँदैछ अरे, एकदम जोखिमपूर्ण हुनेवाला छ पहाडतिर जानुहुँदैछ भने है, पहिरोहरू खस्ने डर हुन्छ नि त। अनि एकदम ध्यान गर्दै जानु होला, सुरक्षित रहनु होला। अब आज चाहिँ यो भिडियो भ्लग एकदमै लामो भइसक्यो होला। यो अब घरमा पुगेर चाहिँ हजुरहरूलाई हाम्रो घरतिर के भइरहेछ भनेर हेर्नेछौँ। अनि सो कस्तो लाग्दछ हजुरहरूलाई भिडियो भ्लग है, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। अनि राम्रो लागे चाहिँ कमेन्ट पनि गरिदिनुहोस्। अनि हस् त बाई बाई, नेक्स्ट भ्लगमा आउनेछौँ है त, बाई।